फोटो सेसन हुँदैछ।
धन्यवाद। टोल नम्बर 8 को लगत्तै टोल नम्बर 9, टोल नम्बर 9 पछि कमा र अरू पनि थुप्रै सांस्कृतिक कार्यक्रमहरू रहेको छ। यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आजको यो 116औँ अन्तर्राष्ट्रिय कुमारी गुरुङ सरसफाइ पुरस्कार ग्रहण गरिदिनुहोला। यो पुरस्कार हाम्रो टोलको हप्तामा एकचोटि बाटो सफा गर्ने हाम्रो प्रोत्साहन पुरस्कार हो टोलको। टोल नम्बर 2बाट ढुकुमारी गुरुङ। ढुकुमारी गुरुङको अनुपस्थितिमा टोल नम्बर 2 को एकजना सदस्य आएर पुरस्कार ग्रहण गरिदिनुहोला। नन्दकुमारी गुरुङ दिदी ग्रहण गरिदिनुहोला। त्यस्तै गर्न चाहन्छु, इन्द्रमाया गुरुङको अनुपस्थितिमा टोल नम्बर 3बाट विष्णुमाया गुरुङ पुरस्कार ग्रहण गरिदिनुहोला। इन्द्रमाया गुरुङलाई सरसफाइ पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टोल नम्बर 4 को पुरस्कार ग्रहण गरिदिनु हुन म ङासिरी गुरुङलाई अनुरोध गर्दछु। त्यस्तै गरी टोल नम्बर 5बाट पुरस्कार ग्रहण गरिदिनु हुन म महिला स्वास्थ्य स्वयंसेविका मनकुमारी गुरुङलाई अनुरोध गर्दछु। त्यस्तै गरी टोल नम्बर 6 को सरसफाइ पुरस्कार ग्रहण गरिदिनु हुन म युम्बु विकास आमा समूह बुजुङका उपाध्यक्ष आदरणीय आमा प्यारी गुरुङलाई अनुरोध गर्दछु। त्यस्तै गरी टोल नम्बर 7बाट सरसफाइ पुरस्कार ग्रहण गरिदिनु हुन म आमा समूहका सदस्य धनकाशी गुरुङलाई अनुरोध गर्दछु। त्यस्तै गरी टोल नम्बर 8 को सरसफाइ पुरस्कार ग्रहण गरिदिनु हुन युम्बु विकास आमा समूह बुजुङका सदस्य पपनामाया गुरुङलाई म अनुरोध गर्दछु। त्यस्तै गरी टोल नम्बर 9 को पुरस्कार ग्रहण गरिदिनु हुन म मनमाया विकलाई स्टेजमा निम्त्याउन चाहन्छु। मनमाया विकलाई म स्टेजमा निम्त्याउन चाहन्छु। त्यस्तै गरी कमाको सरसफाइ पुरस्कार ग्रहण गरिदिनु हुन प्रगतिशील आमा समूह कमाका अध्यक्ष विष्णुमाया गुरुङलाई म अनुरोध गर्दछु। जोड्न चाहन्छु। टोल नम्बर 8 को सांस्कृतिक कार्यक्रमलाई प्रस्तुत गरिदिनु हुन म कलाकार साथीहरूलाई स्टेजमा बोलाउन चाहन्छु। कलाकारहरू हुनुहुन्छ सरस्वती गुरुङ, लक्ष्मी गुरुङ, सुकुमारी गुरुङ, कृष्ण गुरुङ, बिन्दु गुरुङ, शारदा गुरुङ। म कलाकार साथीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँहरूको सांस्कृतिक कार्यक्रम स्वीकार्नुहोला।
मायाको चिनो वितरण गरिदिनु हुन आजको विशेष अतिथि संरक्षण क्षेत्र व्यवस्थापन समिति बुजुङका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु भने अबिर लगाइदिनु हुन सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन। कमाको कलाकार साथीहरू कृपया स्टेजमा आएर तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद विशेष अतिथिज्यूलाई। धन्यवाद विशेष अतिथिज्यूलाई। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म संरक्षण क्षेत्र व्यवस्थापन समिति बुजुङका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु भने मायाको चिनो वितरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई नै अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। म अब टोल नम्बर 9 को सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिदिनु हुन म कलाकार साथीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। कलाकारहरू हुनुहुन्छ। द्वितीय स्थान हासिल गर्न सफल हरिकुमारी गुरुङ। प्रथम स्थान हासिल गर्न सफल टोल नम्बर 7 निवासी बुधकुमारी गुरुङ प्रथम पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बुधकुमारी गुरुङ, कृपया ताली बजाइदिनु होला दर्शक महानुभावहरू। धन्यवाद। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको टोल नम्बर 6 निवासी समकाशी गुरुङ द्वितीय पुरस्कार ग्रहण गरिदिनुहोला। समकाशी गुरुङ, टोल नम्बर 6। समकाशी गुरुङ, टोल नम्बर 6। कुर्ची चाल प्रतियोगिताको पुरस्कार वितरण गरिरहेको छु, कृपया पुरस्कार ग्रहण गरिदिनुहोला। त्यसै गरी कुर्ची चाल प्रतियोगिताको प्रथम पुरस्कार ग्रहण गरिदिनु हुन टोल नम्बर 8 निवासी वीरकाशी गुरुङलाई म प्रथम पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरकाशी गुरुङ, टोल नम्बर 8। धन्यवाद सम्पूर्णलाई।
बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यहाँहरूलाई, आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मार्च 8 अथवा विश्व अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा मलाई प्रमुख अतिथिको आतिथ्य जुन आयोजकले दिनुभयो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तर्राष्ट्रिय नारी दिवसको शुभ अवसरमा सर्वप्रथम त सम्पूर्ण नारी आमाहरू, दिदीहरू र बहिनीहरूलाई शुभकामना भन्न चाहन्छु। नारी दिवस हामी किन मनायौँ र किन यसको आवश्यकता रह्यो र सुरुवाती क्रम कसरी हामी मनायौँ भन्ने कुरा त पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। र हरेक वर्ष हामी किन यो अन्तर्राष्ट्रिय दिवस हामी किन मनाउँछौँ त, यो विषयमा बुझ्न जरुरी छ जस्तो लाग्दछ। दिदीबहिनीहरू, आमाहरू, हामी वर्षै पछि नारी दिवस मनाउनुको तात्पर्य र यसको महत्त्व के हो त्यो पहिला हामीले बुझ्न जरुरी छ। न कि हामी यहाँ आएर नाच्ने गाउने र रमाइलो गर्ने मात्र होइन कि यसको साथसाथै हामीले यसको महत्त्व बुझेनौँ भने यसको अर्थ रहँदैन। त्यसकारण नम्बर 1 मा लैङ्गिक समानता र प्रतिबद्धताको लागि, जो कि महिला र पुरुष समान हुन् भन्ने चेतना जगाउनको लागि हामी नारी दिवस मनाउने गर्छौँ। त्यो तपाईहरूले बुझ्नु जरुरी छ। दोस्रो, महिला अधिकार र सशक्तिकरण। महिलाले आफ्नो हक अधिकार र स्वतन्त्रताको लागि आवाज उठाउनको लागि उत्प्रेरित दिने यो एउटा उत्सव हो। त्यसकारण तपाईहरूले यो बुझ्नु जरुरी छ। तेस्रो, ऐतिहासिक सङ्घर्षका स्मरणहरू, जो कि नारीहरू विगतका दिनहरूमा समाजले र पुरुष प्रधान भएकै कारणले गर्दाखेरि धेरै ठुल्ठुला सङ्घर्षहरू गरेका छन् नारीहरूले। त्यो सङ्घर्षको स्मरण गराउनको लागि तपाईँले यो नारी दिवस मनाइरहेको हुन्छौँ हरेक वर्ष। चौथो, सामाजिक र आर्थिक योगदानको कदर गर्न। महिलाहरू र पुरुषहरू बिचमा समान कामको लागि समान ज्याला र आर्थिक हक र अधिकार समान हुनुपर्छ भन्ने ध्येयका साथ तपाईँहरूले हरेक वर्ष नारी दिवस मनाउने गर्नुहुन्छ। अर्को, हिंसा र विभेदको अन्त्य। हरेक घरमा अथवा समाजमा नारी हिंसा हुने गर्दछ र त्यो हिंसा नघटुन् भन्ने हिसाब किताबले तपाईँहरू हरेक वर्ष नारी दिवस मनाउने गर्नुहुन्छ। र अर्को कुरो, निर्णायक तहमा सहभागिता। जुनसुकै नीति निर्माण गर्ने थलोमा समान उपस्थितिको लागि तपाईँहरू नारी दिवस मनाउने गर्छौँ। त्यसकारण हामीले यसको औचित्य थाहा पाउन सकेन भने नारी दिवस मनाउनुको कुनै अर्थ रहँदैन। त्यसकारण यो नाच्ने गाउने र रमाउने थलो मात्रै होइन कि यसको अलावा तपाईँहरू नारी दिवस मनाउने चाहिँ त्यसको उद्देश्य थाहा हुनुपर्छ।
टोल नम्बर 1 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन म कलाकार पूर्णकाशी गुरुङलाई अनुरोध गर्दछु। उहाँको अनुपस्थितिमा प्रतिनिधि नन्दकाशी गुरुङलाई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोल नम्बर 2 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन कलाकार ढुकुमारी गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी टोल नम्बर 3 को पुरस्कार ग्रहण गरिदिनु हुन कलाकार विनिता गुरुङलाई अनुरोध गर्दछु। विनिता गुरुङ। त्यसै गरी टोल नम्बर 4 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन म भूमिका गुरुङलाई अनुरोध गर्दछु। भूमिका गुरुङ पुरस्कार ग्रहण गरिदिनु होला। त्यसै गरी टोल नम्बर 5 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन उमा देवी गुरुङलाई म अनुरोध गर्दछु। त्यसै गरी टोल नम्बर 6 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन म कलाकार गङ्गा गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी टोल नम्बर 7 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन कलाकार शेषकला गुरुङलाई म अनुरोध गर्दछु।
सुलमाया गुरुङलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सुलमाया गुरुङ, पुरस्कार ग्रहण गरिदिनु होला। टोल नम्बर 3 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन म टोल नम्बर 3 का प्रतिनिधि विष्णुमाया गुरुङलाई अनुरोध गर्दछु। टोल नम्बर 3। टोल नम्बर 5 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन म टोल नम्बर 5 को प्रतिनिधि एकजनालाई अनुरोध गर्न चाहन्छु भने त्यसै गरी टोल नम्बर 8 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन कलाकार सरस्वती गुरुङलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सरस्वती गुरुङको अनुपस्थितिमा प्रतिनिधि नितु गुरुङलाई सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नितु गुरुङ, कृपया पुरस्कार ग्रहण गरिदिनु होला। शारदा गुरुङलाई म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोल नम्बर 9 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन कलाकार शर्मिला विकलाई अनुरोध गर्दछु। त्यसै गरी सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन कमा टोलबाट रोशनी गुरुङलाई म अनुरोध गर्दछु। रोशनी गुरुङको अनुपस्थितिमा विष्णुमाया गुरुङलाई म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टोल नम्बर 5 को सांस्कृतिक कार्यक्रमको पुरस्कार ग्रहण गरिदिनु हुन कलाकार हुम कुमारी गुरुङलाई म अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण कलाकार साथीहरूलाई। त्यसै गरी सांस्कृतिक कार्यक्रममा हामीले टोल स्तरीय सांस्कृतिक कार्यक्रमहरू राख्दाखेरि सम्पूर्ण टोलबाट आफ्नो टोलको सांस्कृतिक कार्यक्रमलाई मन पराएर युपो विकास आमा समूहको कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि थुप्रै चन्दादाताहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। सम्पूर्ण चन्दादाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 116औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम मनाइरहँदा हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरूको शुभकामना मन्तव्यमा पनि हामीले मनन गर्नुपर्ने, हामीले आफ्नो जीवनमा लागू गर्नुपर्ने हरेक कुराहरू हामीले साना साना कुराहरूमा हामी चुकिरहेको अवस्था छ। यो अवस्थालाई हामी सम्पूर्ण नारी दिदीबहिनीहरूले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजको यस 116औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमलाई भव्य सफल बनाउनको लागि साथ दिनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र युपो विकास आमा समूह बुजुङको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालनको क्रममा मैले कमी कमजोरी अथवा त्रुटिहरू गरेको खण्डमा म क्षमा माग्दै आजको यस 116औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमलाई आफ्नो शब्दद्वारा समापन गरिदिनु हुन आजका सभाध्यक्ष आदरणीय आशकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण व्यासमा आसीन अतिथिज्यूहरू, मञ्चासीन बुजुङवासी बुबा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म लगायत युपो विकास आमा समूह बुजुङको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी 116 नारी दिवस हामी महिलाहरूको एकदमै महत्त्वपूर्ण दिन हो आज। र कुराहरू त धेरै वक्ताहरूले भनिसक्नुभयो, धेरै भनिरहनु पर्ने अवस्था छैन, बुझि पनि सक्नुभयो।
र विशेष गरी यस कार्यक्रमलाई, हाम्रो महिला दिदीबहिनीहरूको कार्यक्रमलाई भव्य र सफल पार्नको निमित्त साथ सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था, व्यक्ति महानुभावहरूमा म लगायत युम्बो विकास आमा समूह भुजुङको तर्फबाट हार्दिक धन्यवाद भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। र अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय भुजुङ, जय नारी।
छ, तर यो आर्थिक कारोबार सम्हाल्नुहुने साथीहरूको चाहिँ यो आर्थिक कारोबार धेरै भएको हुनाले हिसाब आउन सकेको छैन। यो हिसाब हामी अन्तिममा सुनाउनेछौँ। अहिलेलाई एउटा सामूहिक नृत्य प्रस्तुत गर्नको लागि म्युजिक सिस्टममा रहनुभएको साथीहरूलाई एउटा गीत चाहिँ प्रस्तुत गरिदिनु होला। हामी यहाँ सांस्कृतिक कार्यक्रम देखाउने जमर्को गर्दै यो सांस्कृतिक कार्यक्रमको लगत्तै म यो आर्थिक कारोबार आजको आम्दानी कति भएको छ सुनाउने बाचा गर्छु। धन्यवाद। यो 75,550 रुपैयाँ आर्थिक सहयोग उपलब्ध भएको छ। सम्पूर्ण चन्दादाताहरूलाई युम्बो विकास आमा समूह भुजुङको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
सिस्टम हुँदैछ।